प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने। आज बिहान एउटा वचन लिएर तपाईँहरूको माझमा आएको छु र तपाईँहरूको माझमा जुन वचन दिन लागेको छु त्यो वचन चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। रोमीको पुस्तक 1 अध्यायको 17 पदमा छ। रोमीको पुस्तक 1 अध्यायको 17 पदमा लेखिएको छ र यो रोमीको पुस्तक 1 अध्यायको 17 पदमा आधारित भएर धर्मी मान्छे कसरी जिउनुपर्छ भन्ने कुराहरू बताउन चाहन्छु। छोटो गरिकन बताउँदछु, तपाईँहरू सुन्नुहोला। धर्मी मान्छे कसरी जिउनु पर्दछ भन्ने सन्दर्भमा बाइबलीय दृष्टिकोणबाट हामीले हेऱ्यौँ भनेदेखि के स्पष्ट हुन आउँछ भने there is no any righteous person. यहाँ बाइबलले भन्दछ कुनै पनि मानिस संसारमा यस्तो छैन जो धर्मी होस्, जो धार्मिक होस्, धार्मिक व्यक्ति कोही पनि छैन भनेर ग्यारेन्टी गरेको छ। र त्यस्तै गरिकन धर्मी मानिसहरू, कति मानिसहरूले म धार्मिक भन्छन्, कतिजनाले ठुलो ठुलो मान्छे, धेरै तपस्या गर्ने मान्छे धर्मी धार्मिक हो भनी ठान्छन्। कतिजना मानिसहरूले धेरै मन्दिरहरूमा जाने मान्छे धार्मिक भनी ठान्छन्। कतिजना मानिसले चर्चमा धेरै प्रार्थना गर्ने, धेरै सङ्गति गर्ने, धेरै स्तुति प्रशंसा गर्ने मानिसहरू धार्मिक भनी ठान्छन्। कति मानिसहरूले छुने बित्तिकै मानिस ढल्यो भने त्यो मान्छे धर्मी हो भनी ठान्छन्। तर वास्तवमा संसारमा हृदयदेखि नै अनि बिब्लिकल्ली भन्नुपर्दाखेरि कोही पनि मानिस धर्मी छैन, छँदै छैन, एकजना पनि धर्मी छैन। तपाईँ विचार गर्नुहोस् कि कुनै तपाईँले सोच्नुहोस् एउटा एकदमै धर्मी मान्छे कोही छ भनेदेखि त्यो मान्छेमा पनि तपाईँले निहालेर हेर्नुभयो भने त्यो मान्छेमा पनि केही न केही समस्या भएकै हुन्छ, केही न केही उसले विचार पाप गरेर सोचेकै हुन्छ, केही न केही कमजोरी भएकै हुन्छ। र पूर्ण रूपमा सिद्ध कोही पनि हुँदैन, पूर्ण रूपमा धर्मी कोही पनि हुँदैन भने अब हामीहरूले यदि धर्मी मान्छे होइन छैन भनेदेखि चाहिँ त्यो मान्छे स्वर्ग चाहिँ जाँदैन भनेर हामीले बुझिसकेका छौँ, जानिसकेका छौँ। बाइबलले पनि त्यही भन्दछ भने अब उसो भए त कोही पनि मान्छे धर्मी छैन भने स्वर्ग त कोही पनि जान सक्दैन भने स्वर्ग चाहिँ कसरी जान्छ त भन्ने किसिमको हामीले यहाँ तपाईँहरूको माझमा हामी भन्न सक्दछौँ कि धर्मी मान्छे कसरी जिउनु पर्दछ। तपाईँ धर्मी हो कि होइन, म धर्मी हो कि होइन भनेर कसैले कसैलाई पनि जज गर्ने अधिकार छैन। कसैले कसैलाई जज नगरौँ, यो मान्छे धर्मी रहेछ, यो मान्छे धर्मी होइन रहेछ भनेर कसैले पनि हामी मानव जातिले जज गर्न सक्दैनौँ, न्याय गर्न सक्दैनौँ, ठम्याउन सक्दैनौँ, छुट्याउन सक्दैनौँ। तर यो मान्छे धर्मी हो भन्ने कुरा चाहिँ त्यो छुट्याउने परमेश्वरै हुनुहुन्छ कि त त्यो अधर्मी मानिसहरूको बीचबाट परमेश्वरले यो मान्छेलाई धार्मिकताको पगरी गुताउनुहुन्छ, धार्मिकताको एउटा टोपी दिनुहुन्छ, त्यसलाई धार्मिकताको टोपी भन्दछ, एउटा मुकुट दिनुहुन्छ परमेश्वरले। त्यो अधर्मी मानिसले पनि धार्मिकताको मुकुट पाउने सम्भावना दिएको छ यो बाइबल, यो धर्मशास्त्रमा। र त्यो कुरा चाहिँ तपाईँहरूको माझमा बताउन चाहन्छु। यो खास गरिकन पहिला भन्नुपर्दाखेरि पावलले लेखेको जुन रोमीको पुस्तक छ, त्यो रोमीको पुस्तकलाई हामी हेर्ने हो भनेदेखि रोमीको पुस्तकको एक अध्यायले के कुरा बताउँदछ त भन्दाखेरि पहिला हामी पावलकै उद्देश्यको कुरा गरौँ। यो पावलले रोमीको पुस्तक किन लेखिएको छ त भने यो पावलले लेखिएको रोमीको पुस्तकको पहिलो अध्यायले हामीलाई के सिकाउँदछ त भन्दा पावलको उद्देश्य सिकाउँदछ। पावलको उद्देश्य के हो त भन्दाखेरि ऊ चाहिँ एउटा के भने परमेश्वरको दास हुने उसको उद्देश्य छ। ऊ एउटा एपोस्टल यानि कि ऊ एउटा प्रेरित हो। प्रेरित भनेको परमेश्वरले बोलाएको, बोलावट गरेको व्यक्ति हो। र त्यस्तै गरिकन ऊ चाहिँ पावल चाहिँ कस्तो छ भनेदेखि उसले चाहिँ सबै जातिहरूलाई सुसमाचार सुनाउने खालको व्यक्ति हो। र उसको चाहिँ के भने सोल सेभिङ मिनिस्ट्री भन्छ।
आत्मा जित्ने अथवा आत्मालाई बचाउने एउटा सेवाकाई उसले गरिराखेको छ। त्यस्तो व्यक्ति जो पावलको उद्देश्य के छ भनेदेखि पावलको उद्देश्य चाहिँ एकदमै परमेश्वरको राज्यलाई कसरी विस्तार गर्ने र आफू कसरी परमेश्वरको दासको रूपमा जिउने भन्ने उद्देश्य पावलको रहेको छ। त्यस्तै गरी पावलले जुन प्रकारले भनिएको जुन यो एक अध्याय भन्नेमा जुन 1:17 आज मैले बताउन लागिराखेको छु, यो च्याप्टर भनेको यो रोमीको पुस्तककै एउटा केन्द्रीय च्याप्टर पनि भन्न सकिन्छ। र पावल चाहिँ कस्तो खालको मान्छे थियो त भन्दाखेरि हामीले एकमा विशेष गरेर 1:16 र 17 हेऱ्यौँ भने थाहा हुँदछ कि ऊ चाहिँ कस्तो थियो भने सुसमाचारमा लजाउने खालको थिएन, शर्माउने खालको थिएन। सुसमाचार भनेपछि जहाँसुकै गएर, चाहे मान्छेले पक्रिउन् चाहे जे गरून्, त्यहाँ गएर चाहिँ उसले के गर्थ्यो भने सुसमाचार सुनाउँदथ्यो। अनि उसलाई कतिपय हामीहरूलाई सुसमाचार सुनाउन लाज लाग्छ, डर लाग्छ, घिन लाग्छ, अनि यी सबै कुराहरू केही पनि थिएन। ऊ चाहिँ एकदमै सुसमाचारको लागि नशर्माउने, प्रभु येशूको बारेमा बताउन, जसलाई भेटो त्यसलाई बताउने मानिस थियो। त्यस्तै गरिकन ऊ कस्तो मानिस थियो भने एक ठाउँदेखि अर्को ठाउँसम्म ऊ जाँदथ्यो र सुसमाचार सुनाउनको लागि एक ठाउँदेखि अर्को ठाउँसम्म जाँदथ्यो। त्यो बेलामा पनि सुसमाचार सुनायो भनेर पावललाई धेरै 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 दुःख दिएको छ, धेरै जेलमा पनि हालेको छ, नचाहिँदो आरोपहरू पनि लगाएको छ। आखिरमा उसलाई त्यही सुसमाचार सुनायो भनेर पछि गएर उसलाई मृत्युदण्ड पनि दिएको छ। यी यस्ता कुराहरू हुँदै आउँछन्, यस्ता कुरा हुँदैछन्, यस्ता कुरा हुन्छन्, मलाई दुःख दिन्छन् भन्ने कुरा थाहा भएर पनि उसले के गरेको छ भनेदेखि सुसमाचार सुनाइराखेको राख्ने मानिस हो। किनभने हामीले फेरि एक अध्यायमा हामी हेऱ्यौँ भने के देख्छौँ भने पावल चाहिँ कस्तो मान्छे हो भनेदेखि अनि उसले चाहिँ के विश्वास गर्दथ्यो, उसको परमेश्वरमा भएको विश्वास चाहिँ एकदमै बलियो थियो, एकदमै निपुण थियो। अनि त्यसले कस्तो विश्वास गर्थ्यो भनेदेखि परमेश्वरको जुन प्रकारको सुसमाचार छ त्यो सुसमाचारमा चाहिँ सुसमाचार चाहिँ परमेश्वरको शक्ति हो। यहाँ भनिएको छ Gospel is God's power. Gospel चाहिँ सुसमाचार चाहिँ परमेश्वरको के हो? शक्ति हो। त्यो शक्ति के को लागि हो भनेदेखि जसले मानिसको आत्मालाई बचाउँदछ। मानिसको आत्मा बचाउने कुनै पावर छैन। त्यो पावर चाहिँ कुन चाहिँ हो त भन्दा सुसमाचार हो भनेर उसले त्यो विश्वास गरेको थियो। साँच्चै नै सुसमाचारमा यति शक्ति छ, त्यो परमेश्वरको शक्ति हो। त्यो शक्तिले मानिसको के गर्छ भने आत्मालाई बचाउँदछ। फेरि उसले के विश्वास गर्थ्यो भनेदेखि one need to have faith in Jesus to be saved. एकजना कोही मान्छेले आफ्नो आत्मा बचाउन चाहन्छ भने उसले प्रभु येशूमा विश्वास गर्ने बाहेक अर्को कुनै उपाय छैन भन्ने कुराहरू पनि उसले विश्वास गरेको थियो। त्यस्तै गरिकन त पापले गर्दाखेरि के गर्छ त भन्दाखेरि मानिसले परमेश्वरलाई, यानि कि मानिसले जसले हामीलाई प्रोभाइडर अथवा हामीलाई दिनुहुन्छ, हामीलाई जति पनि उहाँले आशिष दिनुहुन्छ र हामीलाई सृष्टि गर्नुहुन्छ, हाम्रो सृष्टिदाता र हाम्रो मुक्तिदातालाई बिर्सेर मानिसहरूले थोकहरूलाई पूजा गर्न थालेको कारणले गर्दा परमेश्वरमा एउटा क्रोध आएको छ। मानिसहरूले जसले सृष्टि गर्यो त्यसलाई पूजा गर्दैन, त्यसलाई आदर गर्दैन, त्यसलाई मान्दैन, तर जे सृष्टि भयो त्यसलाई आदर गर्दछ। सृष्टि खोला नाला पानी अनि त्यस्तै गरी रुख पात, त्यस्तै गरी ढुङ्गा पहाड पर्वत अनि यस्ता कुराहरू सृष्टि गरिएका कुराहरू हुन्। परमेश्वरले उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ, तर मानिसले सृष्टिकर्तालाई नचिनेर सृष्टिलाई पूजा गरेको हुनाले सृष्टिकर्ता मानिसदेखि रिसाउनु भएको छ। त्यस्तै गरिकन मानिसले जुन प्रकारका यस्ता क्रिएटेड थिङ्स भन्छ उनीहरूलाई पूजा गर्दछ अन्यलमा, अनि उनीहरू भ्रममा परेको छ, उनीहरूलाई भ्रमको आत्मा हालिदिएको छ। अनि त्यो प्रकारले चाहिँ मानिसहरू परमेश्वरदेखि टाढा टाढा रहेका छन् भन्ने कुरा चाहिँ पावलले विश्वास गरेको छ।
त्यस्तै गरिकन परमेश्वरको जुन क्रोध छ त्यो क्रोध चाहिँ परमेश्वरले मानिसहरूमा राखिदिनु भएको छ र क्रोध राखिदिनु भएको अर्थ परमेश्वरदेखि टाढा गएको कारणले परमेश्वर जो मुक्तिदाता हुनुहुन्छ, जो सृष्टिकर्ता हुनुहुन्छ, उहाँलाई आराधना नगरेर अरू चिजलाई आराधना गरेको कारणले आएको जुन प्रकारको क्रोध छ त्यो क्रोधलाई शान्त गर्नको लागि मर्नुपर्ने मानिसहरू त्यो पापको कारणले मर्नुपर्ने ठाउँमा आफै पुत्र बनेर उहाँ मरेर मानिसहरूलाई उद्धार र मुक्ति दिनुभएको कुरालाई यहाँ पावलले एकदमैसँग विश्वास गरेको छ। र यो पावलले जुन लेखेको अध्याय 1 मा हामीले भन्दै गर्दाखेरि रोमनको 1:16-17 चाहिँ के हो भनेदेखि अघि मैले भने यो रोमनकै एउटा की, एउटा साँचोको रूपमा हो, मुख्य पदको रूपमा हामी यसलाई समराइज गर्न सक्दछौँ। त्यस्तै गरिकन पावलले के गरेको छ भनेदेखि पावलले यो अध्यायमा पावलले के गरेको छ भनेदेखि परमेश्वरको शक्तिको कुरा के हो त, परमेश्वरको शक्ति अहिले आएर नयाँ नियममा आएर कसरी रिभिल भयो, कसरी देखाउनु भयो, कसरी चाहिँ त्यो पावरले उहाँको शक्तिले कसरी मानिसहरूको आत्मालाई बचाउँदछ भन्ने कुराहरू देखाइराखेको छ। अनि त्यसपछि जसले विश्वास गर्दछ येशूमा, त्यो कुरालाई चाहिँ प्रभु येशूमा विश्वास गर्ने मानिसहरूको मात्रै आत्मा सुरक्षित हुँदछ भन्ने कुराहरू यहाँ देखाइराखेको छ। त्यस्तै जो मान्छे, those who believe in Jesus Christ, God will declare the believers as righteous person. फेरि पनि अहिले मैले त्यो टपिकतिर मैले जोड्न लागेको छु। जो मान्छे प्रभु येशूमा विश्वास गर्दछ, हृदयदेखि विश्वास गर्दछ, जेन्युन विश्वास गर्दछ, त्यो मान्छेलाई परमेश्वरले त्यो मान्छे धार्मिक नभए तापनि धार्मिकतामा परमेश्वरले गणना गर्नुहुँदछ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि अब्राहमलाई पनि परमेश्वर, अब्राहम पनि धार्मिक मान्छे त होइन, तर परमेश्वरको कुरा सुनेर परमेश्वरमा उसले विश्वास गरेर परमेश्वरमा आज्ञाकारी भएको कारणले अधार्मिक मान्छे भए तापनि, कमजोर मान्छे भए तापनि, पुरै ऊ सिद्ध मान्छे नभए तापनि परमेश्वरले उसलाई धार्मिकतामा गणना गर्नुभएको अवस्था हामी देख्दछौँ। त्यस्तै गरिकन जो परमेश्वरसँग एकदमै नजिकको सम्बन्ध गाँसेका मानिसहरू थिए, जो परमेश्वरको वचनहरू सुन्दथे, परमेश्वरको उपस्थितिको अनुभव गर्दथे, ती जो मान्छे सिद्ध भनेर हामीले देख्न सक्दछौँ, तर ती पनि मान्छे खासमा सिद्ध होइनन्। किनभने ती मान्छेहरूको यो हिजो मैले भनेको थिएँ, पाप स्वभावको कारणले गर्दाखेरि हरेक मान्छे पाप स्वभावमा जन्मेको हुन्छ। जो जो पाप स्वभावमा जन्मेको छ, प्रभु येशू बाहेक सम्पूर्ण मानिस पाप स्वभावमा जन्मेको छ। त्यसकारणले हरेक मानिस के हो त भन्दा पाप स्वभावमै हुन्छ। जतिसुकै सिद्धता प्राप्त गरे तापनि उसको भित्र हृदयमा पाप स्वभाव हुन्छै हुन्छ। त्यसै कारणले ऊ धार्मिक हुन सक्दैन र यसरी धार्मिक नभए स्वर्ग जान सक्दैन भनेर मैले भनेको छु अघि नै। अब धार्मिकताको कुरा हामी गर्दाखेरि यो ग्रिक भाषामा धार्मिकलाई के भन्छ? धार्मिक व्यक्तिलाई डाइकायोस भन्दछ। डाइकायोस भनेको के हो त भन्दाखेरि एउटा यस्तो व्यक्ति जो धार्मिक छ। धार्मिक भनेको के हो त फेरि एउटा यस्तो व्यक्ति जो मान्छे अब्जर्भिङ डिभाइन लज, जहिले पनि परमेश्वरको व्यवस्थामा नै तल्लीन हुँदछ, जहिले पनि परमेश्वरको व्यवस्था नै पालना गर्न तल्लीन हुँदछ। अनि तपाईँ त्यस्तो हुनुहुन्छ कि हुँदैन आफ्नो विचार गर्नुहोस्। हामी त कति परमेश्वरको व्यवस्थामा पालन गर्न सक्दैनौँ, त्यो व्यवस्था पालन गर्न धेरै धेरै गाह्रो हुन्छ। अनि त्यस्तो व्यक्ति धार्मिक भनेको जो व्यक्ति एकदम अपराइट छ, जो ठिक ठिक काम मात्रै गर्छ, बेठिक काम उसले भुलेर पनि गर्दैन, जानेर अन्जानेर केही पनि गर्दैन। तर हामीहरू त अन्जानमा जानमा केही नराम्रो कामहरू पनि गरिराखेका हुन्छौँ।
फेरि राइटियस पर्सन भनेको कस्तो हुन्छ त भन्दाखेरि परमेश्वरका वचनहरू, परमेश्वरका आदेशहरूलाई पालना गर्ने हुन्छ जहिले तहिले पनि। अनि कस्तो हुन्छ धार्मिक व्यक्ति भने एकदम निर्दोष खालको हुँदछ, कसैसँग पनि कुनै प्रकारको नराम्रो कुरो सोच्ने, विचार गर्ने त्यस्तो किसिमको हुँदैन। अनि परमेश्वरकै नजिकतामा बसिराखेको हुँदछ। अनि उसको विश्वास चाहिँ कस्तो हुन्छ भनेदेखि एउटा बच्चाको जस्तो विश्वास हुँदछ। अनि त्यस्तै गरिकन ऊ एकदम विश्वासयोग्य हुन्छ परमेश्वरको नजरमा। अनि त्यस्तै गरिकन मानिसहरूको नजरमा पनि एकदमै विश्वासयोग्य हुँदछ। ऊ कुनै दोषी, कसैले पनि कुनै हालतमा पनि उसलाई दोष लगाउन सक्ने अवस्था हुँदैन। त्यस्तै गरिकन उसले चाहिँ प्रभु येशूमा पुरै समर्पित भएको हुँदछ, पुरै मात्रामा समर्पित, उसको जीवनमा पुरै समर्पित भएको हुन्छ। त्यस्तै गरिकन उसले कसैलाई दोष दिँदैन, कसैलाई न्याय गर्दैन, तिमी यो नराम्रो यो त्यो भनेर उसले कसैलाई पनि दोष लगाउँदैन। त्यस्तो व्यक्ति चाहिँ धार्मिक व्यक्ति हुँदछ। के तपाईँ आज हामी यस्तो प्रकारको धार्मिक व्यक्ति संसारमा फेला पार्न सक्छौँ? धेरै मुस्किल पर्छ। अर्को भाषामा भन्ने हो भने यस्तो धार्मिक व्यक्ति पाउनलाई मुस्किल हुन्छ, असम्भव नै हुँदछ। तर अब त्यो मान्छे जो यति धेरै यस्तो किसिमको क्वालिटी भएको मान्छे, जो क्रिस्चियन एकदम नजिक परमेश्वरको नजिक हो भनी ठान्दछ होला, अनि कोही मान्छे चाहिँ एकदमै कोही स्वर्ग गरे आएको नर्क गरे आएको भएर गवाहीहरू पनि दिने होलान्, कति चाहिँ घन्टौँ घन्टासँग प्रार्थनामा तल्लीन हुनेहरू पनि होलान्, कतिपय मन्दिरमा गएर पुरै तपस्या गर्नेहरू होलान्, कतिपय आफ्नो जीवन पुरै दिएर साधुहरू भएर पुरा नाङ्गै हिँडेर, पुरै साधुको भेषमा हिँडेर पुरै चाहिँ परमेश्वरको नजिकमा भएका मानिसहरू हामी देखिएका होला। ती सबैलाई हामी हेऱ्यौँ भनेदेखि देख्न सक्छौँ कि कुनै पनि सिद्ध महापुरुष भनेर कहलिएको र सिद्ध महापुरुष हुँ भनेर जुन मानिसले भनिएको तिनीहरूको पनि कुनै पनि मान्छे सिद्ध भएको हुँदैन। यदि सिद्ध हुँदैन भने त्यो मान्छे धार्मिक हुन सक्दैन। अब धार्मिक चाहिँ कसरी हुन्छ त भन्ने बारेमा हामी फेरि पनि कुरा गरौँ। एउटै यदि कोही पनि मान्छे आफ्नो बलले, आफ्नो जोडले धार्मिक हुन सक्दैन भने अब धार्मिक नभइकन स्वर्ग जान सक्दैन भनेर अघि नै मैले भनिसकेको छु। भने धार्मिक हुनलाई यति कठिनै काम गर्नु पर्दैन, एउटै काम गरे मात्रै पुग्दछ धार्मिक हुनलाई। त्यो चाहिँ हो धार्मिक हो भनेर गणना, धार्मिकतामा गणना गरिदिनेले धार्मिक हो भनेर भनिदियो भने धार्मिक भयो। त्यो चाहिँ को हो त भन्दाखेरि परमेश्वर पिताले प्रभु येशू मार्फत उहाँले हामीले गरेको कामलाई उहाँले चाहिँ पुष्टि गरेर उहाँले हामीलाई हाम्रो कामद्वारा, हाम्रो विश्वासद्वारा देखेर उहाँले नै हामीलाई के गर्नुहुन्छ, धार्मिक हो है त भनेर चाहिँ हामीलाई भन्नुहुन्छ। किन भन्नुहुन्छ त उहाँले के काम गर्दाखेरि उहाँले भन्नुहुन्छ त भन्दाखेरि मात्र एउटै काम हामीले गर्यौँ भनेदेखि उहाँले परमेश्वर जो स्वर्ग पृथ्वी समुद्र बनाउने जो सृष्टिकर्ता हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँले हामीलाई धार्मिक भनेर गणना गर्ने अधिकार उहाँमा छ, शक्ति उहाँमा छ। त उहाँले कस्तो मान्छेलाई चाहिँ धार्मिक भनेर गणना गर्नुहुन्छ भने जो मान्छेले प्रभु येशूलाई विश्वास गर्दछ, मेरो मुक्तिदाता, मेरो प्रभु भनेर जसले विश्वास हृदयदेखि नै विश्वास गर्दछ, त्यो विश्वास गर्ने मानिसलाई उहाँले धार्मिक भनेर गणना गर्नुहुन्छ। र यसरी धार्मिक भएर गणना गरेको मान्छे कसरी जिउँछ त भन्दाखेरि विश्वासद्वारा नै जिउँदछ। विश्वासद्वारा नै जिउँदछ भनेको उहाँ त्यो धार्मिकमा गणना गरेको मान्छे प्रभु येशूमै विश्वास गर्दछ, प्रभु येशूमै विश्वास गर्दछ अनि प्रभु येशूमै विश्वास गर्दछ। सुरुदेखि प्रभु येशूमै, अन्त्यसम्म प्रभु येशूमै विश्वास गर्दछ। उसको विश्वासमा पर्सिस्टेन्सी आउँदछ, उसको विश्वासमा स्थायित्व आउँदछ। आज विश्वास गर्ने भोलि विश्वास नगर्ने त्यस्तो हुँदैन। अनि उसको विश्वास एकदम गाडिएको उसको विश्वास स्थायी हुँदछ। कसैले कुनै किसिमको प्रलोभन, कुनै किसिमको प्रलोभन देखायो, कुनै किसिमको फकायो, कुनै किसिमले प्रभाव जमाउन थाल्यो भने पनि त्यसबाट उसलाई केही प्रलोभनले, प्रभावले उसलाई असर गर्न सक्दैन। ऊ सुरुमै विश्वास गर्छ, भोलि पनि विश्वास गर्छ, मर्ते दम तक उसले विश्वास गर्दछ। अनि उसको विश्वास चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि विश्वास बढ्दै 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 जाँदछ। ऊ प्रभु येशूको विश्वास बिना ऊ आफूले आफूलाई मृत्यु भएको जस्तो अनुभव गर्दछ भने ऊ चाहिँ कसरी धार्मिक मान्छे कसरी बाँच्दछ भने परमेश्वर प्रभु येशूमै विश्वास गरेर बाँच्दछ। अब हामी हेरौँ विश्वास भनेको के हो। धेरै मानिसहरूले विश्वास गर, म विश्वास गर्छु, म विश्वास गर्छु, प्रभु येशूमा विश्वास गर्छु भन्दछ। विश्वास भनेको चाहिँ के हो? मानिसलाई भन्न सजिलो छ, तर साँचो के ती भन्ने मानिसहरू सबैले के विश्वास गरेका छन् त भन्ने कुराहरू अनि त्यो आफूले नै बुझ्नुपर्ने हुन्छ, आफूले आफूलाई नै न्याय गर्नुपर्ने हुँदछ। अनि विश्वास गर्ने भन्दै गर्दाखेरि विश्वासलाई हामी एकचोटि हेर्दछौँ। विश्वास भनेको इङ्ग्लिसमा फेथ भनेर भन्दछ, अनि यसलाई ग्रिक भाषामा भन्छ त पिस्टिस। पिस्टिस भनेको के हो त भन्दाखेरि यस्तो एउटा व्यक्ति, यस्तो व्यक्ति जो व्यक्ति प्रभु येशूमा फुल्ली कन्भिक्टेड छ, फुल्ली समर्पित छ, पुरै डेडिकेटेड छ, पुरै त्यसमा समर्पित छ, पुरै पुरै प्रभु येशूकोमा मात्रै उसले बच्चाको जस्तै, अघि भने बच्चाको जस्तै अन्धविश्वास गर्दछ, बाइबलमा पुरै विश्वास गर्दछ, कुनै पनि प्रभु येशूमा कुनै पनि शङ्का गर्दैन र प्रभु येशूसँगको उसको एकदम न्यास एकदम नजिकको सम्बन्ध बनाएको छ। जसरी नङ र मासुको जस्तो सम्बन्ध प्रभु येशूसँग उसले बनाएको छ, त्यस्तो व्यक्ति अनि त्यो प्रकारले जिउँदछ। र त्यो व्यक्ति जसले एकदमै एकदम प्रभु येशूसँग एकदमै स्वार्थले होइन तर पवित्रताले कनेक्सन छ, पवित्र हृदयबाट कनेक्सन छ, कुनै स्वार्थबाट होइन तर कनेक्सन उसको एकदमै एकदमै स्वतन्त्र छ, एकदमै पवित्र छ। त्यस्तो पवित्र कनेक्सन भएको मानिस, परमेश्वरको वचनमा एकदमै एकदमै समर्पित व्यक्ति, परमेश्वरको वचनलाई एकदमै आज्ञाकारी भएर उसलाई पालना गर्ने व्यक्ति, अनि आफ्नो जसले मुक्तिदाता हुनुहुन्छ, जो आफ्नो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँमा नै पूर्ण रूपमा भर परेको व्यक्ति, अनि उहाँ नै मेरो मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ भएर पूर्ण रूपमा उहाँमा भर परेको व्यक्ति, अनि पुरै total conviction and dedication to God भन्छ, टोटल्ली एकदम कुनै शङ्का बिना, कुनै आशंका बिना चाहिँ प्रभु येशूमा नै पुरा विश्वास गरेको व्यक्ति। त्यस्तो व्यक्ति चाहिँ के हुन्छ त भन्दाखेरि जसले बाइबलीय वचनहरूमा उसले बाइबलीय वचनलाई बिहान बेलुकै पानी र खाना खाएको जस्तो जहिले पनि खाने व्यक्ति र त्यो अनुसार आफ्नो जीवनमा गर्ने व्यक्ति, र त्यो व्यक्ति जसले परमेश्वरको वचनलाई आफ्नो जीवनद्वारा अभ्यास गर्ने व्यक्ति, हृदयदेखि नै, दिमागदेखि नै, अनि आफ्नो सम्पूर्ण शक्तिद्वारा परमेश्वरलाई नै प्रेम गर्ने व्यक्ति, आफ्नो सम्पूर्ण शक्तिद्वारा आफ्नो छिमेकीहरूलाई प्रेम गर्ने व्यक्ति, कसैलाई पनि दुःख नदिने व्यक्ति, प्रभु येशूमा पुरा पूर्ण रूपमा भरोसा, पूर्ण रूपमा विश्वास गर्ने व्यक्ति, त्यस्तो व्यक्ति हुँदछ विश्वास भनेको। के तपाईँ हामी छौँ त्यस्तो? यदि छैनौँ भनेदेखि हामीले के गर्नुपर्दछ त भन्दाखेरि हामीहरूले के गर्नुपर्दछ भने रिपेन्ट गर्नुपर्दछ। अनि यहाँनिर आएर तपाईँहरूलाई लास्टमा अन्त्यमा के भन्न चाहन्छु भनेदेखि to be righteous, put your total faith in Jesus Christ and live according to his word. यति मात्रै गऱ्यो भने हामी के हुन्छ, परमेश्वरले हामीलाई धार्मिक भनेर गणना गर्नुहुन्छ। हालाकि हामी धार्मिक त हुँदैन, भित्र पापहरू केही आइराखेको हुन्छ, मनमा केही दुष्टताहरू पनि भइराखेको हुन्छ, अनि त्यो चाहिँ कहिल्यै पनि हट्न सक्दैन। तर तै परमेश्वरमा, प्रभु येशूमा यो प्रकारले विश्वास गरेको हुनाले to be righteous, धार्मिक हुनको लागि पुट your total faith, कुनै पनि शङ्का नगरिकन, कुनै पनि शङ्का नगरिकन तपाईको सम्पूर्ण विश्वास प्रभु येशूमा नै राखिदिने र उहाँले दिनुभएका वचनहरूलाई पालना गर्दै जिउने हो भनेदेखि परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि तपाईलाई र मलाई धार्मिक भनेर धार्मिकताको लाइनमा गणना गर्नुहुँदछ। अनि त्यो धार्मिक व्यक्ति कहिल्यै पनि नर्क जानु पर्दैन। तर त्यो धार्मिक व्यक्तिलाई प्रभु येशूले स्वर्गमा लानुहुँदछ। त्यसकारणले आज तपाईँ र मलाई आज बिहान यो प्रभुको वचनले यो सम्झना दिलाउँदैछ कि हे मेरा छोराछोरी हो, हे मेरा सृष्टि हो, तिमीहरू मैले सृष्टि गरेका हौ, तिमीहरूले प्रभु येशूलाई मलाई विश्वास गर, तर मलाई विश्वास गर्यो भने मेरो अनुग्रह तिमीहरूमाथि प्रशस्त हुँदछ र तिमीहरूलाई म धार्मिकतामा गणना गर्छु र तिमीहरूलाई म स्वर्गमा लान्छु र तिमीहरूको आत्मालाई बचाउँदछु र साथसाथै तिमीहरूलाई यो संसारमा पनि शान्तिको आत्मा दिँदछु, आनन्दको आत्मा दिँदछु र मेरो शान्तिलाई अनुभव गरेर, मेरो शान्तिलाई प्रयोग गरेर, अभ्यास गरेर तिमीहरू शान्तिका साथ यस पृथ्वीमा रहनु। अनि यो देह त्याग गरिसकेपछि पनि तिमीहरूको आत्मालाई म शान्तिमा सदा सर्वदा लैजान्छु भन्नुभएको छ। त्यसकारण प्रियजनहरू हो, जतिजनाले तपाईहरूले यो भिडियो सुन्नुहुनेछ, म आशा गर्दछु यदि तपाईहरूले अहिले भनेको अनुसारले परमेश्वरमा नै विश्वास, टोटल फेथ, टोटल विश्वास गरेर तपाईँ चल्नुभयो भने उहाँको आत्माले तपाईँलाई चलाउनुहुन्छ। उहाँलाई ग्रहण गर्नुभयो भने उहाँको आत्मा तपाईँमा आउनुहुन्छ, तपाईँलाई उहाँले सिकाउन सुरु गर्नुहुन्छ, तपाईँलाई अनि धार्मिकतामा गणना गर्नुहुँदछ र तपाईँ हाम्रो यस पृथ्वीमा पनि आनन्दको जीवन तपाईँले व्यतीत गर्न सक्नुहुन्छ। जसरी हामी आनन्दको जीवन व्यतीत गरिरहेका छौँ, यसको मतलब के हामीलाई समस्या छैन? हामीलाई कति समस्या छ, हामीलाई यसको मतलब पिर छैन, हामीलाई कति पिर छ भए तापनि हामी प्रभु येशूमा विश्वास गरेको कारणले उहाँको शान्ति उहाँको आत्माबाट आउँदछ हाम्रो आत्मामा र सबै कुराहरूलाई हामीलाई सान्त्वना दिँदछ। ती समस्या, ती पिर, चिन्ताहरू त सानो गुच्चाको एउटा गुच्चा जत्रो मात्रै देखिन्छ, तर परमेश्वरको जुन प्रकारको प्रेम छ, शान्ति छ, आनन्द छ, त्यो चाहिँ ठुलो एउटा चाहिँ नै पुरस्कारको रूपमा हामीलाई दिएको हुन्छ। र तिनै ठुलो आनन्दको कारणले गर्दा त्यो सानो सानो समस्याहरू सानो सानो हुँदछ, त्यसले हामीलाई केही असर गर्न सक्दैन। अनि हामी प्रभुमा नै अगाडि बढेका हुन्छौँ, प्रभुमा नै हामी जिएका हुन्छौँ, प्रभुमा नै हामी आशिषमय भएका हुन्छौँ। उहाँले हामीलाई धार्मिकताको गणना गर्नुहुन्छ अनि हामी विश्वासद्वारा नै जिउँदछौँ, येशूमा विश्वासद्वारा नै जिउँदछौँ। अनि येशूमा विश्वासद्वारा नै हामी आनन्दित हुँदछौँ। येशूमा विश्वास गरेर नै हामी यो देहलाई त्याग गरिसकेपछि अनि हामी आत्मामा हामी उहाँसँगै जाँदछौँ। सदा सर्वदा आनन्द, सदा सर्वदा आशिषमय जीवन हामी बिताउँदछौँ। कुनै दुःख कष्टमा बिताउनु पर्ने छैन। अनि यही कुरा तपाईहरूले पनि आज पालना गर्नुभयो भने तपाईहरूले पनि शान्ति, उहाँको शान्ति अनुभव गर्नुहुनेछ भन्दै म तपाईहरूमा यही आशिष दिन चाहन्छु, प्रार्थना गर्न चाहन्छु कि तपाईहरूले प्रभु येशूको साँचो शान्ति प्राप्त गर्नुभएको होस्। हुन्छ, सबैलाई धन्यवाद दिन्छु र सबैलाई प्रभु येशूले आशिष, अनुग्रह, शान्ति दिनुभएको होस्। धन्यवाद सबैलाई। फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह टक्राउँदछु। Hallelujah. God bless you everyone.